नमस्कार, अहिले म छु त्रिबेनी नजिकैको बालपुरी मठमा। यहाँ बालपुरी महाराजको जिउँदो समाधि भएको विश्वास गरिन्छ। समाधि लिनुभएको थियो। त्यहाँ पूजाआजा पनि हुन्छ। यहाँ अखण्ड धुनी छ। साथै सिद्ध बाबा पनि यहाँ बस्नुहुन्छ, मर्चा बाबा भनेर उहाँलाई चिनिन्छ। हेर्न सक्नुहुन्छ हात्तीको प्रतिमा कति राम्रो छ, दुईतिरै बनाएको छ हात्तीको प्रतिमा, माथि सजाइएको छ। हात्तीलाई समृद्धिको प्रतीकको रूपमा लिने गरिन्छ र हिन्दू धर्मावलम्बीहरूले निकै सम्मानको साथ पूजा पनि गरिन्छ। हात्तीको मूर्ति स्थापना गर्नाले राम्रो खेतीबारी हुने, राम्रो वर्षा हुने, हाम्रो खेती राम्रो हुने र हामीलाई चाहिँ अनाजको कमी नहुने कुरामा पनि विश्वास राखिन्छ। साथै हात्तीले रक्षा गर्ने कुरामा पनि विश्वास राखिन्छ। यो तराईमा एकदमै फेमस छ। विशेष गरेर तराई क्षेत्रमा चाहिँ खेतको बिचमा पनि हात्तीको मूर्ति बनाएर राख्ने गरिन्छ। यसरी यहाँ पनि हामीले देख्न सक्छौँ। त्यस्तै अब यहाँ चाहिँ बालपुरी बाबाको यो समाधि यहाँनिर रहेको छ। अहिले ढोका बन्द छ, त्यहाँभित्र जान अनुमति छैन। त्यहाँ विशेष पर्वमा अथवा विशेष बाबाको निगरानीमा मात्रै त्यो समाधिमा जाने, पूजा गर्ने, ध्यान गर्ने, साधना गर्ने कार्यक्रम हुन्छ। त्यस्तै यता हामीले आउन सक्छौँ, नागको प्रतिमा बनाएको छ। अति सुन्दर प्रतिमा छ नागको, हेर्न सक्नुहुन्छ। शेष नागको प्रतिमा बनाइएको छ। यहाँ तपाईँको साउन महिनामा शिवरात्रिमा पूजाआजा हुन्छ, शेष नागको पूजाआजा हुन्छ, दुध सुध चढाइन्छ यहाँ। त्यसै गरी यहाँ पनि शेष नागको प्रतिमा बनाइएको छ र शेष नागको प्रतिमा मुनि लक्ष्मी र विष्णुको प्रतिमा स्थापना गरिएको छ यहाँनिर। त्यस्तै हामी हेर्न सक्छौँ एउटा ठुलो शिवजीको मूर्ति छ यहाँ, एकदमै ठुलो शिवजीको प्रतिमा बनाइएको छ। र अब म उभिएर हेर्छु है त, म कहाँसम्म पुग्छु भन्दाखेरि यहाँ उभिँदाखेरि म शिवजीको यो हातसम्म मात्रै, यो भाँडासम्म मात्रै, ठ्याक्क यहाँसम्म मात्रै पुग्ने रहेछु है। शिवजीको कति राम्रो, कति ठुलो प्रतिमा छ देख्न सक्नुहुन्छ। र यो शिवजीको प्रतिमामा आएर हामीले चाहिँ अब पूजाआजा गर्न, फोटोसोटो खिच्न, भिडियो बनाउन पनि सक्छौँ। यहाँ एउटा ठुलो चौपारी पनि छ, बरको चौपारी। त्यस्तै यतातिर 108 शिवलिङ्ग देख्न सक्नुहुन्छ, त्यहाँनिर 108 शिवलिङ्ग छ। यता महाकालीको मूर्ति प्रतिमा स्थापना गरिएको छ। श्री महाकालीको माताको मन्दिर पनि छ, हामी जान्छौँ, दर्शन गर्छौँ थोरै। यो चाहिँ आजको यो धामको कम्पाउन्डको दृश्य हो, यहाँभित्र भएको दृश्यहरू। यहाँ भएको बाबाजीहरूसँग अब कुनै बेला कुरा गर्न सम्भव भयो भने आएर कुरा पनि गरेर हामी चाहिँ त्यो दृश्य हाल्नेछौँ। अहिले चाहिँ हामी यहाँ घुम्छौँ मात्रै। गणेशको प्रतिमा बनाइएको छ। गणेशको प्रतिमा, यहाँ गणेशले शिवजीलाई जल चढाएको चाहिँ शिवजीको पूजा गरेको प्रतिमा छ। त्यसै गरी यहाँ हामीले देख्न सक्छौँ तिनवटा देवी महाकाली, सरस्वती र महालक्ष्मी को चाहिँ प्रतिमा छ। यता महाकाली, यता सरस्वती, यता लक्ष्मीको सुन्दर प्रतिमाहरू बनाइएको छ। यता शिवजीको प्रतिमा भयो यो। यता हामी देवीको मन्दिरतिर जान्छौँ। अब हामी शक्तिको शरणमा जान्छौँ। यता शिवको स्वरूपको पूजा गरिएको छ, यहाँ बाबाको समाधि छ भने यता चाहिँ साक्षात् महाकालीको सिद्ध रूप रहेको छ। यहाँ चाहिँ माता आमा महाकालीको प्रतिमा रहेको छ र यहाँ साथै हवन कुण्ड पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हवन गरिन्छ, हवन गर्ने कुण्ड छ। यो चाहिँ महाकालीको प्रतिमा भयो र यो बर्दाघाटबाट त्रिबेनी जाने बाटोमा नजिकै पर्छ। यहाँ आएर तपाईँले एकचोटि अवश्य भिजिट गर्नुहोला। कति राम्रो चाहिँ ठाउँ छ तपाईँ घुम्नको लागि, हेर्नको लागि, पूजाआजा गर्नको लागि होइन। तपाईँले यहाँ आएर टिकटक भिडियो, फेसबुकको लागि पोस्टहरू पनि बनाउन मिल्ने खालको छ। कति राम्रो चाहिँ महासरस्वती, सरस्वती माताको हामी चरण पर्छौँ। सरस्वती माताकोले हामीलाई ज्ञान बुद्धि विद्या प्रदान गर्नुहुन्छ। उहाँको कृपाले यो संसार धानिएको छ। त्यसै गरी महालक्ष्मी माता सबै प्रकारको लक्ष्मी प्रदान गर्ने, हामीलाई समृद्धि प्रदान गर्ने माता लक्ष्मीको प्रतिमा हामी यहाँ देख्न सक्छौँ। कति सुन्दर, अति सुन्दर बनाएको छ। मूर्तिकारको कलालाई पनि हामीले चाहिँ मान्नुपर्ने हुन्छ। यस्तो छ यहाँको प्राङ्गणको दृश्य, मैले तपाईँलाई देखाइहालेँ। यो सिद्ध मर्चा बाबाको आश्रम भनेर पनि चिनिन्छ अहिले। त्यसै गरी सिद्ध बालपुरी बाबाको समाधि रहेको स्थान कहाँ हो भनेर सोध्यो भने पनि पत्ता लाग्छ। छिबनी भन्ने ठाउँमा छ यो। छिबनी भन्ने ठाउँमा बालपुरी बाबाको समाधि स्थल हो यो, जहाँ अहिले मर्चा बाबा यहाँ बस्नुहुन्छ, रहनुहुन्छ, यसको रेखदेख गर्नुहुन्छ र उहाँ पनि सिद्ध बाबा हुनुहुन्छ। उहाँका थुप्रै भक्तहरू छन् देश विदेशबाट र स्वयं राजा ज्ञानेन्द्रले पनि उहाँलाई यहाँ आएर भेटेर गइसक्नु भएको छ। एकदमै देशभरि उहाँको चर्चा एकपटक चुलिएको थियो। उहाँ अहिले यहीँ नै बस्नुहुन्छ। धन्यवाद।